पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दै नेपाली सेनाले आफ्नो गुप्तचारी संयन्त्र संस्थालाई प्रभावकारी बनाउन स्थानीय तहसम्म गृहकार्य सुरु गरेको छ। यो खबर मिडियाहरूमा आएसँगै सबैको चासो पनि बढेको छ। सरकारको आफ्नो छुट्टै गुप्तचारी संयन्त्र हुँदा हुँदै सेनाले किन सैनिक गुप्तचारी बनाउन सक्रिय बनाउन लाग्यो त यो प्रश्न र स्वयं देखिएको छ। यसै विषयमा सेनाले सक्रिय बनाउन लागेको गुप्तचारी संयन्त्रको उपादेयता र कायमको बारेमा नेपाली सैनिक प्रवक्ता सन्तोष वल्लभ पौडेलले जानकारी दिएका छन्। केही दिन यता मिडियामा सैनिक गुप्तचारीको विषयमा समाचार आएपछि दुविधाहरू उत्पन्न भएका छन्। यो विषय के हो भनेर उनलाई प्रश्न गर्दा सैनिक गुप्तचारी मिलिटरी इन्टेलिजेन्स कुनै पनि नयाँ नौलो अनौठो विषय होइन। प्रत्येक सेनाले आफ्नो अपरेसनको लागि तयारीको लागि नियमित रूपमा गर्ने विषय नै हो भनेर उनले जवाब दिएका छन्। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतको सातो उडेको बताइएको छ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि प्रत्येक देशको सेनाले जानकारी भएका अर्थात् ज्ञात सुरक्षा सम्बन्धी खतराहरूको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, प्रवृत्ति विश्लेषण, ट्रेड एनालाइसिस गर्ने र विषयमा उत्पन्न हुन सक्ने सुरक्षा खतराहरूलाई पनि आकलन गरिरहने र एक नियमित प्रक्रियाको पाटो मात्रै हो भनेर उनले जवाब दिएका छन्। त्यसैले यसलाई सही ढङ्गले बुझ्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ उनले भनेका छन्। यसले सेनाको नियमित कामलाई कहाँ कसरी सहयोग गर्छ भनेर प्रश्न गर्दा मुख्य रूपमा सेनाको भूमिका भनेको राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा आफ्नो भूमिका निर्वाह गर्ने हो। संविधानले दिएकै भूमिकालाई निर्वाह गर्छ। सही र समसामयिक सूचना र प्रभावकारी सूचना संयन्त्र जसको व्यापकता र जसको विशेषता अथवा जसको क्षमताको आधारमा सूचना सङ्कलन हुन सक्यो भने समयमा नै यस्ता खतराहरूको आकलन गर्न सकिन्छ सेनाले भनेको छ। सोही अनुसारको पूर्व तयारी गर्न सकिन्छ। तालिम सम्बन्धी पूर्व तयारी होस् त थप सूचना सङ्कलन गर्नुपर्ने पूर्व तयारी होस् अथवा विश्लेषण र आफ्नो गतिविधिको सम्बन्धको प्राथमिकता तय गर्ने विषयमा होस्, यसले सैनिक सङ्गठनहरूलाई मद्दत पुर्याउने भएको हुनाले सूचना सङ्कलन सैनिक सुदृढ कोणबाट हुने ठूलो महत्त्वपूर्ण राख्ने बताएका छन्। सेनाले गर्ने भनेको दूरगामी प्राकृतिक सुरक्षा चुनौतीहरूलाई मध्यनजर राखेर सूचना सङ्कलन गर्ने हो। जब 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 सूचना सामूहिक रूपमा र प्रभावकारी ढङ्गले हामीले सङ्कलन गर्न सक्दैनौँ तब तब राज्यले क्षति बेहोर्नु परेको अवस्था हामीले देखेका छौँ भन्दै उनले पार्टीतर्फ अङ्कित गरेका छन्। त्यसैले गर्दा सेनाको सुरक्षा संयन्त्र प्रभावकारी हुने भनेको अन्तर्गाङ्गवाद राष्ट्रिय सुरक्षा सुदृढीकरण हुने हो भन्ने हामीले बुझ्न आवश्यक रहेको उनले औलाएका छन्। सोही अनुसार त्यसैले सैनिक संगठनलाई राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा सूचना सङ्कलन गर्न अत्यन्त नै महत्त्वपूर्ण सहयोग गर्ने समेत उनले जानकारी दिएका छन्। हाम्रो राज्य संयन्त्रभित्र सूचना सङ्कलन गर्ने भिन्दै निकायहरू छन्, गुप्तचारी संयन्त्र छ, त्यसमा पनि आफ्ना लागि त गर्दै आएको छ अनि सेनाले पनि गर्दा कतै सूचनाहरू मिसिँदा अन्तर्विरोध हुने हो कि भनेर उनीसँग प्रश्न गर्दा सबै संगठनको आफआफ्नो संवैधानिक दायित्व छ र उनीहरूको कार्यको प्रकृति फरक छ। तपाईले इङ्गित गर्न खोज्नु भएका सुरक्षा निकायहरूको दिनानुदिन गरिने जिम्मेवारीहरूमा आवश्यक पर्ने सूचनाको प्राकृतिक फरक छ र सेनाले आफ्नो लागि आफ्नो पूर्व तयारीको लागि आवश्यक पर्ने सूचना सङ्कलन गर्ने त्यसको प्राकृतिक र त्यसको विषयवस्तु फरक भएको हुनाले यस्तो विषयमा अन्तर्विरोध हुने सम्भावना मैले न्यून देख्दैछु भनेर उनले जवाब दिएका छन्। उनले यसैबीच तर अवश्य पनि विभिन्न सुरक्षा निकायहरूका अथवा विभिन्न सूचना सङ्कलन गर्ने संयन्त्रहरूबीच सामान्यको भने राम्रो आवश्यकता पर्छ उनले भनेका छन्, जसले गर्दा सही र समसामयिक सूचना अन्तत सरकारले नै प्राप्त गर्ने हो। यसैबीच सिधा हेर्दा सेनालाई चाहिएको सूचना सङ्कलन गरिन्छ भन्नुभयो, तर राज्यले कसरी प्राप्त गर्न सक्छ भनेर उनलाई प्रश्न गर्दा यसलाई कसरी बुझ्न उपयुक्त हुन्छ भन्दा सेनाले सैनिक दृष्टिकोण र सैनिक आवश्यकता पूर्ति गर्नका लागि सङ्कलन गर्ने सूचनाहरू राज्यको दैनिक अथवा नियमित कार्य क्रियाकलापहरूमा आवश्यक पर्दछ जस्तो मलाई लाग्दैन उनले जवाब दिएका छन्। अर्थात् सेनाले छुट्टै रणनीति बनाउने कोसिस गरिरहेको भन्ने हामीले बुझ्न सकिन्छ, किनभने यो कालीन रूपमा उत्पन्न हुन सक्ने सुरक्षा सम्बन्धी खतराहरूलाई तयार पारिएको हुन्छ र क्याबटबाट इन्टेलिजेन्स भन्छौँ हामी, सो सम्बन्धमा आधारित रहेर हामीले सूचना सङ्कलन गरेको हो। हुनाले राज्यको नियमित प्रक्रियामा यसको भूमिका अलिकति न्यून नै रहन्छ भन्दै सेनाले आफ्नो तरिकाले काम गर्न लागेको उनले बताएका छन्। तर स्वाभाविक रूपमा सेनाले राज्यलाई नै सहयोग गर्ने भएको हुनाले बृहत सुरक्षा सम्बन्धी संवेदनशीलता, लार्जर सेक्युरिटी इन्ट्रेस्ट अथवा त्यस्तो किसिमको सुरक्षा सम्बन्धी विषयमा आवश्यक परेको खण्डमा राज्यले सैनिकसँग सो सम्बन्धी विषयवस्तुगत इनपुट माग्न सक्छ र हामी पनि त्यो दिन सक्छौँ उनले भनेका छन्। यसैबीच उनलाई बजारमा फैलिएका अफवाहहरूबारे केही स्पष्ट चाहनुहुन्छ भनेर सोच्दाखेरि मुख्य रूपमा बुझ्नुपर्ने कुरा के हो भन्दा अहिलेको विश्व परिवेश सूचना सङ्कलन अत्यन्तै महत्त्वपूर्ण परिवेश हो। सूचना सङ्कलन सैनिक दृष्टिकोणले मात्रै सीमित रहेको छैनन्। आजभोलि आर्थिक सूचना सङ्कलन पनि एउटा महत्त्वपूर्ण राष्ट्रिय सुरक्षाको पाटो रहेको छ। मुख्य रूपमा के हो भन्दा सूचना सङ्कलनको प्रक्रियामा ओपन सोर्स इन्टेलिजेन्स अत्याधिक मात्रामा प्रयोग हुन्छ। त्यसको मतलब हामी सबैजना व्यक्तिहरू सूचनाको स्रोत हुन सक्छौँ, तर त्यसको अर्थ सबैजना सेनाको लागि अथवा अमुक संस्था विशेषको लागि इन्फर्मर हुन् भन्ने बुझाइ गलत हुन्छ उनले जवाब दिएका छन्। हामी सबै नै सूचनाको लागि कुनै न कुनै ढङ्गले विशेष हाम्रो विशेषज्ञताको कारणले, विज्ञताको कारण जसको कुनै सुरक्षाको आयाम त्यागमा जोडिएको हुन सक्छ, त्यसले गर्दा सूचनाको स्रोत हुन सक्छौँ उनले भनेका छन्। तर जुन अधिकारका रूपमा इन्टेलिजेन्स वर्ल्डमा इन्फर्मर भनेर चिनिन्छन् त्यस्तो किसिमको इन्फर्मर सबैजना होइन, त्यो किसिमको बुझिदिन एकदमै आवश्यक रहेको उनले बताएका छन्। जुन मिस कन्फेन्स अथवा मिस प्रोफेसन छ त्यो आवश्यक छैन जस्तो लाग्छ उनले जवाब दिएका छन्। दर्शकबिन, अब सेनाको गुप्तचरले तल्लो तहसम्मको सूचना सङ्कलन गर्ने भएको छ। यो सँगै अबका राजनीतिक दलहरूलाई माथि गर्न कुनै पनि मोडबाट नमिल्ने र भ्रष्टाचारीहरू र नेताहरू अब सेनाको चङ्गुलमा फस्ने अत्यन्तै देखिएको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने यो नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। काङ्ग्रेस जसपा र हामी मिल्दा मात्रै भारतलाई सजिलो हुन्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रतीक्षा सर्वोच्च अदालतको अर्को फैसलाको ओली र प्रचण्ड माधवसँग के नेकपा नै नरहने हो त? खतरा छ। पुरा जानकारी। प्रधानमन्त्री ओलीकी धर्मपत्नी राधिका शाक्यको माधव नेपालप्रति आक्रोश। यस्ता छन् केपी शर्मा ओलीका दुई रणनीति, देखिएला संसदमा दुर्लभ दृश्य। पुरा जानकारी। ओलीले प्रमुख सचेतकबाट देव गुरुङलाई हटाए आफ्ना मान्छेलाई नियुक्त गरे। केपी ओलीले किरा फट्याङ्ग्रा चिन्हबाट चुनाव लड्छन् रामकुमारी झाँक्री। केपी ओली र वामदेव गौतमसँग एकात हुन सक्दैन झाँक्री। आफू निकट सांसदहरूलाई ओलीले भने अबको 2 वर्षसम्म म नै प्रधानमन्त्री हो, ढुक्क हुनुहोस्। ईश्वर पोखरेलले सर्वोच्चका न्यायाधीशलाई गाली गरे, भने तिमीभन्दा शक्तिशाली जनता हुन्। फेरि पनि मध्यावधि चुनावमा जान सक्छौ मन्त्री रायमाझी। प्रचण्ड नेपालप्रति व्यङ्ग्य गर्दै मन्त्री भट्टले भने लड्डु खाए पनि पानी खाने अवस्था पनि आउन सक्छ।